विक्रम सम्वत 2082 साल कार्तिक महिनाको 15 गतेको हरिबोधनी एकादशीको दिनको लागि म सबैजनालाई हृदय कमलबाट नमन टक्राउन चाहन्छु र हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा मैले एउटा भिडियोमा पहिला हरिबोधनी एकादशीका दिनमा हामीले के गर्नुपर्छ त्यसको विषयमा लिएर बताएको थिएँ भने आजको विषयमा हामीले हरिबोधनी एकादशीको व्रत कथाको बारेमा, विधि विधानको बारेमा, पूजापाठको बारेमा, कसरी हामीले पितृबाट मुक्ति पाइन्छ, कसरी धन सम्पत्तिको प्राप्ति हुन सक्छ, कसरी भगवान विष्णु र महालक्ष्मीको कृपा प्राप्ति गर्न सकिन्छ, यसका बारेमा विशेष रूपमा चर्चा गर्नेछु। र यसै गरी यो 4 महिनाको चतुर्मास पछिको समयमा श्री हरि विष्णु भगवान जलबाट शयनबाट उठेर तपाईको आफ्नो कारोबार सम्हाल्दै हुनुहुन्छ र आजसम्म भगवान शिवलाई यो 4 महिनाको अवधि आफ्नो कारोबार सौंपेर भगवान विष्णु शय्यामा हुनुहुन्थ्यो भनेदेखि अब भगवान विष्णु जागृत हुँदै हुनुहुन्छ। त्यसका कारणले गर्दाखेरि कार्तिक शुक्ल पक्षको एकादशी तिथिलाई नै हामीले हरिबोधनी एकादशी भन्ने गरिन्छ। हरि भन्नाले भगवान विष्णुलाई बुझ्नुपर्छ, भगवान विष्णुलाई बुझिन्छ र बुधबार बुध धातुबाट बनेको बोधनी हो र शब्दले निद्राबाट जगा हुने, जाग्ने हुने भएको कारणले विशेष गरेर यसमा चाहिँ के भनिन्छ भन्दाखेरि यो शब्दले चाहिँ हरिबोधनी एकादशीको अर्थ यो शब्दले निद्राबाट जगा हुने भन्ने जगाउँछ र पुराण अनुसार एवं धर्मशास्त्रमा उल्लेख गरे अनुसार भगवान श्री हरिलाई हरि अषाढ महिनाको शुक्ल एकादशीकादेखि 4 महिनासम्म क्षीरसागरमा शेषनाग रूपी शय्यामा विश्राम गर्नुभएको थियो। भगवानलाई शिवलाई आफ्नो कारोबार सौंपेर भाद्र शुक्ल एकादशीको शुक्ल पक्षको एकादशीमा उहाँले दायाँतर्फ कोल्टो फेर्नु भएको थियो, फर्कनु भएको थियो भने आजकै दिनमा तपाईको कार्तिक 15 गते भगवान विष्णु जागृत हुनुहुनेछ, जाग्नुहुनेछ, निद्राबाट उठ्नुहुनेछ भनेर बताइन्छ। र भगवान श्रीहरि शयन गर्नुहुने र तिथिलाई नै हरिशयनी एकादशी भनिन्छ भने कोल्टो फेर्ने एकादशीलाई हरिपरिवर्तनी एकादशी भनिन्छ भने शयनबाट जगा हुने आजको जुन कार्तिक महिनाको 15 गते तिथिलाई चाहिँ हरिबोधनी एकादशी भनेर धर्मशास्त्रमा उल्लेख गरेको पाइन्छ। त्यसकारणले भगवानको जाग्ने दिन भएको कारणले हरिबोधनी एकादशी वा हरिप्रिय बोधनी एकादशी र भनिएको हो। र भगवान विशेष यस क्षणहरूमा परमा कल्याणदायक मानिन्छ। इतिहास, पुराण एवं धर्मशास्त्रमा भगवानको शयन परिवर्तन जागरण हुने समयलाई नै ऊर्जाका रूपमा मनाउन निर्देश गरेको पाइन्छ र धेरैजनाले यो मनाउनुहुन्छ र तसर्थ एकादशी तिथिलाई नै भगवान विष्णुको उपासना, व्रत, पूजा महत्त्वपूर्ण पर्वका रूपमा लिने गरिन्छ। जसको विवाह भएको छैन, जसको विवाहमा समस्या छ, जसको घरमा धनको समस्या छ, जसका परिवारमा कलह झगडा छ, जसलाई पैसा बस्दैन, ऋण लागिरहेको छ भने एकादशीको व्रत बस्नाले सम्पूर्ण मनोकामना र इच्छाहरू पूर्ण हुन्छन् भनेर बताइएको छ। कुल पितृहरूको समेत कृपा प्राप्ति हुन्छ र हरिबोधनी एकादशीकै दिनमा गाईलाई रोटी खुवाउनाले पनि भगवान विष्णुको कृपा प्राप्ति हुन्छ। भगवान शयन अवस्थामा लोक नै सुत्ने हुनाले विशेष कुनै माङ्गलिक कार्यहरू, विवाह, व्रतबन्ध, चुडाकर्म र वरिपरि पलको विवाह या गर्न या गृह निर्माण गर्नका लागि नृत्य कार्यहरू गर्न भने गरिँदैन भनेर भनिएको थियो। आजसम्ममा त्यस्ता विवाह, व्रतबन्धहरू कार्यहरू खासै हुँदैनन्। भगवान शयनमा हुनुहुन्थ्यो। भगवानको शयन अवस्थामा गरेका कार्यहरूबाट भगवानको दृष्टि नपर्ने हुँदा त्यसले शुभ फल दिँदैन। अब कतिले त असोज महिनामा विवाह गर्नुभयो तर त्यो भगवान विष्णुले देख्नु भएन, त्यो विवाहको फल मिल्दैन भन्ने कुराहरू छन्। अब यसमा फेरि कसैले गाली गरिहाल्नु होला, फेसबुकमा एकदमै छिटो कमेन्ट आउँछ होइन। अनि यसर्थ त्यो हो होइन, यसमा चाहिँ शुभ कर्म नै निषेध गरिएको छ भनेर भनिएको छ। अब अहिले त दसैँ आयो, तिहार आयो, विवाह गरे होइन, हनिमुन मनाए, यहाँ विभिन्न कारणहरू छन्। अब त्यसको शुभ फल चाहिँ सन्तान जन्म्यो भने या गर्भ रह्यो भने होइन, त्यो कुराहरूमा चाहिँ विशेष गरेर त्यति शुभ फल भगवानको कृपा हुँदैन भन्ने कुराहरू शास्त्रमा छ। अब यो मैले पनि शास्त्रमा हेरेर भन्ने कुरा हो, हजुरहरूले त्यही हो। अनि अर्को कुरा यसमा चाहिँ निषेध गरिएको छ। यस समयका लागि पात्रोमा पनि ती नित्य कृत्यहरू, शुभ साहित्यहरू राखेको पाइँदैन भनेर भनिन्छ, हुन पनि हो। अनि अर्को कुरा नित्य नैमित्तिक कर्महरू चाहिँ जस्तै हामीले दैनिक पूजापाठहरू गर्ने गरिरहेको छौँ, चतुर्मासभित्र पनि गर्न पनि दोष लाग्दैन, किनकि हामीले सानो सानो ग्रह स्वस्ति शान्तिहरू त गर्छौँ, ठुलो ठुलो कार्यहरू गर्न मिल्दैन भनेर भनिएको थियो। अब भगवान विष्णु जागृत हुनुहुन्छ। त्यसका कारणले गर्दाखेरि अषाढ शुक्ल पक्षको एकादशीको दिनदेखि कार्तिक शुक्ल पक्ष एकादशीसम्म भगवानको शयन अवस्थामा रहने भएका कारणले कार्तिक शुक्ल द्वादशीका दिनसम्म भगवानलाई जगाउने शास्त्रोक्त विधानहरू रहेको र चतुर्मासभरि शयन गर्नुभएका भगवान श्रीहरूलाई कार्तिक शुक्ल पक्ष एवं द्वादशीमा मन्त्रद्वारा जगाउनुपर्छ भनेर भनिएको छ। अब त्यसपछि हे गोविन्द, अब जगाउँदाखेरि हे गोविन्द हे गोपाल, हजुरले निद्रा छोडेर उठ्नु पर्यो, किनकि हजुरको सुताइमा संसार सुत्छ। हजुर जगा हुँदा यो चराचर जगत र ब्रह्माण्ड नै उठ्छ, अन्त जगतलाई जगाउन हजुर जाग्नु पर्यो भनेर प्रार्थना गर्नु पर्यो है। अनि त्यसपछि कार्तिक मासमा, कार्तिक महिनामा भगवान जगा भएपछि सर्वप्रथम दामोदर भगवानसँग भगवती तुलसी माताको विवाह गर्ने विधान छ र सम्भव भए कार्तिक शुक्ल द्वादशी तिथिमा सम्भव नभए वा बाधा परे त्यसपछि दामोदर या तुलसीको विवाह गराइदिनु अत्यन्तै उत्तम मानिन्छ भनेर शास्त्रमा बताइएको छ। एकादशीको व्रत कथाको बारेमा सुन्नुहोला। श्रीहरि शयनदेखि जागरणसम्मका 4 महिनासम्म चतुर्मास भन्दछन्। चतुर्मासभरि भगवानको निरन्तर पूजा गर्नाले सम्पूर्ण पापहरू नष्ट भई भगवानको आशीर्वाद कृपा, महालक्ष्मीको कृपाहरू विशेष गरेर प्राप्ति हुने विश्वास शास्त्रमा प्रमाण रहेको छ। निकास कामले भावले व्रत बसी विधिपूर्वक पारण गर्नाले र भगवान हसिकेश प्रसन्न भएर तपाईलाई व्रतिका जो व्रत बस्नु भएको छ उहाँलाई समस्त मनोकामनाहरू पूर्ण गरिदिनुहुन्छ भन्ने पनि रहेको छ। भविष्य पुराण अनुसार जसले भगवान नारायणको स्मरण गर्दै चतुर्मासमा व्रत बस्दछ, जसले शुद्धताको पालना गर्छ, मानिस देहान्तपछि पनि सूर्य जस्तै चम्किलै भएर विमानमा सवार भई महाप्रलय नहुँदासम्म विष्णुलोकमा आनन्दमय जीवन निवास गर्छ र बिताउँछ। भगवान विष्णुको कृपा र लक्ष्मीको कृपा उस जीवनलाई रहन्छ, उस व्यक्तिलाई रहन्छ। अनि अषाढ शुक्ल पक्षको एकादशीदेखि चतुर्मास व्रत प्रारम्भ गरिन्छ भनेदेखि कार्तिक शुक्ल पक्षकै एकादशी व्रत सम्पन्न भएपछि विधिपूर्वक पारण गरी उक्त व्रत समापन पनि गरिन्छ। र यस बीचमा चाहिँ पर्ने अन्य एकादशीभन्दा शयनी र हरिबोधनी एकादशीको विशेष प्राथमिकता र महत्त्व बताइएको छ। र वर्षभरिका एकादशी मध्ये अत्यन्त पूर्ण फलदायक र अत्यन्तै सुखदायक यी दुई एकादशीलाई चाहिँ विशेष गरेर लिइन्छ र यी दुई एकादशीमा ठुला एकादशी पनि भनिन्छ। एकादशीको महत्त्वका साथसाथै एकादशीमा व्रत बस्ने हुनेहरूले जो 4 महिनाको व्रत बस्नु पालन गर्नुभएको छ, विधिपूर्वक यसको वैतरण पुराणहरू उल्लेख लेखिएको छ कि एकादशीमा व्रतमा निहार व्रत बस्नुपर्छ, खानु हुँदैन र यसै गरी उत्तम हुन्छ। र यसमा चाहिँ जस्तै कन्दमूल, फलफुल, दुध, तिल, दही, मोही, घिउ आदि खाएर पनि कति व्रत बस्न सक्नुहुन्छ। तर सकेसम्म नखाएको राम्रो, सकिन्छ भने व्रतमा अन्न भोजन निषेध गरिएको छ भनेर बताइएको छ। शास्त्र वचन अनुसार पापहरू एकादशीका दिनमा अन्नमा गएर बसेका हुन्छन्। त्यसकारणले व्रत बस्दा मुख्य रूपले शारीरिक अवस्था विचार गर्नुपर्छ। तसर्थ बेलुकी हवि स्नान भोजनलाई चाहिँ एकादशीमा निषेध हरि एकादशीको दिनमा परिपालनकै रूपमा लिने गरिन्छ र एकादशी व्रतलाई नित्य कर्मका रूपमा पालना गर्नुपर्छ। नगर्दा दोष लाग्ने र गर्दा विशेष कामना पूर्ति नहुने र कर्म नित्य हो, गर्दा फल मिल्ने तर नगर्दा दोष लाग्ने कामलाई चाहिँ नैमित्त कर्म भन्दछन्। त्यस्तै गर्दाखेरि फल मिल्ने या नगर्दा दोष नलाग्ने कर्म काम्य हुन्छन् भने एकादशी व्रत पालना नगर्दा भगवानको ऊर्जाप्रति व्यवस्था वा शास्त्रकै अवज्ञ हुने र दोष लाग्ने नित्य कर्म नै हो। र विधिपूर्वक व्रत बस्दा विभिन्न फलको प्राप्ति र मनोकामना पूर्ण भई हरेक जन्म जन्मका पापहरू नष्ट भएर जाने हुन्छन् भने शास्त्र वचन रहेकाले काम्य पनि हो भनेर बताइएको छ। यसै गरी एकादशीको व्रतले मानिसका जीवनमा मन, वचन, कर्मले एकाएक गरी आफ्नो गन्तव्य र कर्तव्यमा सबल भएर अगाडि बढ्नमा सिकाउँछ भने चतुर्मास वर्षभरि हामीले चतुर्मासभरि प्रत्येक एकादशीमा व्रत बस्नाले आत्मसंयम तथा दृढ निश्चय भावको विकास हुनुका साथसाथै शारीरिक एवं मानसिक स्फूर्ति फुर्ती बढाउने र प्रेरणा बढाउने प्राप्त हुन्छ। त्यसैले एकादशीका व्रतका दिन सधैँका लागि सबैको लागि लिनुपर्छ र भनी निश्चित गरिएको छ।
र मानिसका प्रत्येक इन्द्रियसँग सम्बन्धित मनसँग जोडिएको हुन्छ। इन्द्रियहरूमा विषय भोग लालसा तथा शब्द अनि त्यसपछि स्पर्श रूप रस गन्ध स्पर्श विषय भोग, विषय भोगको प्रति कान, छाला, आँख, जिब्रो, नाक जस्ता इन्द्रियहरू चाहेर मात्रै हुँदैनन्, मनले नै चाहनुपर्छ भन्ने कुराहरू छन्। इन्द्रिय विषयतिर वृत्तिलाई नियन्त्रणमा राख्ने काम पनि मनले नै गर्दछ। तसर्थ सफा मन, विकाररहित इन्द्रियको एकातिर वृत्ति मात्र कुनै न कुनै पनि कार्यलाई सफल बनाउन सकिन्छ र यस प्रकारको सफलता एकादशीका आदि व्रतहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। एकादशीका व्रत गर्नाले इन्द्रियहरू स्वयं नियन्त्रणमा हुन्छन् र एकादशीका व्रतले महत्त्वपूर्ण पक्ष पनि हो र यसमा आफ्ना इच्छा मनोकामनाहरू पनि पूर्ण हुन्छन्। आँख, कान, नाक, जिउरो, छाला यी 5 इन्द्रिय हुन् भने वाक, पाणी र पाद आदि वायु र उपस्थित यी 5 कामेन्द्रिय हुन् भने 10 इन्द्रिय मन समेत र 11 इन्द्रियहरू वृत्ति छन्। चलाचल, चलन र विषय वासनाप्रतिको आसक्तिलाई रोक्ने काम एकादशीका व्रतले गरेको हुन्छ भनेदेखि एकादशीको व्रतले इन्द्रियका नकारात्मक वृत्तिलाई रोक्नु एकादशीको व्रत लिनुको तात्पर्य हो र एकादशीका व्रतले इन्द्रिय संयमता राख्न सिकाउँछ, मनलाई कन्ट्रोल राख्न सिकाउँछ, एकाग्रता भएर कार्यक्षेत्रमा अगाडि बढ्न सिकाउँछ भनेदेखि तुलसी विवाह हरिबोधनी एकादशीपछि जब भगवान विष्णु जग्गा हुनुहुन्छ त्यस समय 4 महिना अघि रोपेर जब पूजा गरिएकी तुलसी माताको विधिपूर्वक भगवान दामोदरसँग भगवानसँग विवाह गरिन्छ र एकादशीको व्रतको पालना गरेर गर्ने दिन आर्थिक द्वादशी तिथिमा तुलसीको विवाह गरिन्छ र तुलसीलाई चाहिँ नित्य पूजा दामोदर भगवान या सत्यनारायणको पूजा गरी तुलसी र दामोदर भगवानको विशेष पूजा अर्चना गरेर दामोदर भगवानको हातमा तुलसीलाई अर्पण गरिन्छ र छोराछोरीको कन्यादान गरे जस्तै तुलसीको हात कल्पना गरेर दामोदर भगवानलाई हातमा दिनुपर्छ र भगवानलाई तुलसी समर्पण गर्ने मन्त्र विशेष गरेर भन्नुपर्छ। त्यस कारणले गर्दाखेरि आफूले जान्नुहुन्छ भने आफूले गर्नु, जान्नुहुन्न भने गुरुबाट गराउनु। आखिर सुवर्ण आदि अलङ्कारहरू विभिन्न सौभाग्यका समान सुसज्जित बनाएर नाना गरगहनाहरू तथा वस्त्र आभूषण युक्त भएकी तुलसी रूपी कन्यालाई दामोदर आदि विष्णु भगवानलाई वर सक्षम समर्पण गर्दैछु भनेर नेपालीमा पनि भन्न सक्नुहुन्छ है तपाईँहरूले। अनि आजसम्म तुलसी रूपी यी कन्यालाई रोपेर हुर्काएँ, बढाएँ, छोराछोरी जस्तै यथाशक्ति अलङ्कृत गरेर दामोदर भगवान तपाईँलाई दिँदैछु भनेर भगवान सत्यनारायणको अगाडि हातमा जौतिल कुश पानी लिएर सङ्कल्प गरेर लिएको जल छोड्नुपर्छ र भगवान विष्णु प्रसन्न हुनुहोस् भन्नुपर्छ र मैले दिएकी तुलसी रूपी कन्या ग्रहण गर्नुहोस् भन्नुपर्छ र तुलसीको हात सम्झिएर विष्णुमा स्पर्श गराउनु पर्छ र तुलसी दान गरेकाले मैले मोक्ष पाऊँ, तपाईँ तुलसी मेरा चारैतिर हुनुहोस् भनी प्रार्थना गर्नुपर्छ, घरमा सुख शान्ति समृद्धि होस् भनेर। त्यसपछि 108 पटक हवन आदि गरेर दक्षिणा दिनुपर्छ र अन्न नव अन्न प्रसारण, धात्री पूजन तथा वनभोज यसै दिन हरिबोधनी द्वादशीकै दिनदेखि नयाँ चामललाई भगवानलाई अर्पण गरेर न्वागी खाने दिन या परम्परा वस्तु नयाँ धान या जौ आदिको उत्पत्ति घरमा भित्राइने देवता पितृहरू अर्पण हवन गरेर आजदेखि प्रसाद रूपमा मैले अन्न ग्रहण गर्दछु र भनी नव अन्न ग्रहण गर्ने विधिलाई नै आग्रहण कृत्य भनिन्छ भने अपभ्रंश हुँदै नयाँ अन्नहरू ग्रहण गर्न नव अन्नलाई चाहिँ न्वागी भन्न थालिएको हो र द्वादशीदेखि पञ्चमीसम्म तुलसीको हवन या तुलसीको विवाह नव अन्न प्रशासनका लागि शुभ साइत हेर्नु नपर्ने हुँदा कुन यी कर्महरू एकसाथ गर्ने गरिएको र माघ कृष्ण पक्षको पञ्चमी दिन जुराएर मात्र कर्महरू गर्न मिल्ने हुन्छ भनेर भनेको छ। यसका साथसाथै हरिबोधनी एकादशीको वा एकादशीकै दिन आमालाका फेदमा दामोदर भगवानको पूजा आराधना गर्ने पुरुषोत्तम युक्तले सुषोडश उपचारहरू आदि विधिले पूजा गर्नाले अर्घ दिनुपर्छ र यसो गर्दा भगवानको कृपा आशीर्वाद मिल्छ। दामोदर भगवानलाई मन्त्रले अर्घ दिएपछि क्षमा याचना गरेर धात्री आथित आमालाई चन्दन कुमकुम आदिले पूजन गर्ने, फुलले ओम धात्राय नमः इत्यादि 20वटा मन्त्रले जप गर्न सकिन्छ। त्यसपछि चाहिँ आमालाको बोटमा धागो बाँध्नुपर्छ र ओम धात्राय नमः यस मन्त्रले चारैतिर दही अक्षता वा बलि लिएर तपाईँले चाहिँ चारै आठैवटा दिशामा बत्ती बालिदिनु। त्यसपछि चाहिँ प्रदक्षिणा गर्नु, गर्नुपर्छ र प्रार्थना गर्नुपर्छ। अनि त्यसपछि चाहिँ तपाईले यसरी प्रार्थना गरिसकेपछि घिउले भरिएको या सुनले युक्त कुनै काम्यपत्र दान गर्नु। त्यसपछि चाहिँ तपाईले आमालाको फेदमा भोजन पकाएर खानुस् र यसलाई चाहिँ आजकल वनभोज भनिन्छ। र यसै गरी वनभोजको परम्परा पनि यही दिनदेखि चलेको हो। र आमालाका फेदमा दामोदर धात्री तथा आर्थिक आमालाको पूजा गरेपछि अर्घ आदि दिएर धन सम्पत्ति आरोग्य आदिको प्राप्तिका लागि प्रार्थना गर्ने, यही वनभोज बनाएर खाने शास्त्रीय मान्यता रहेको छ। यसैको अप्रसन्नमा गरेर वनभोज खाने परम्परा शास्त्र प्रमाणित भएको मूल कुरा हो र आमालाको फेदमा भोजन गर्ने शास्त्रीय मान्यता छ भने अहिलेको सन्दर्भमा वनभोज कार्यक्रम मात्र हुन थालेको पाइन्छ भने हरिबोधनी एकादशीसँग जोडिएका आएका प्रसङ्ग एकादशीका 4 महिना तुलसीको विवाहसँग प्रसन्न अन्न नव अन्न प्रशासन र धार्मिक र धात्री मूलमा दामोदर धात्रीको पूजन तर्पण वनभोज प्रसङ्गसँग जोडिएको कुराहरू विशेष गरेर शास्त्रमा उल्लेख गरिएका छन् र त्यसकारणले गर्दाखेरि यो विशेष अत्यन्तै महत्त्वपूर्ण तीर्थ छ। र चतुर्मासको अवधि केही तीर्थयात्राहरू बाहेक अन्य तीर्थयात्रा बन्द हुन्छन् र यस अवधिमा वृन्दावन, बाबाधाम, बर्दिनाथ, मुक्तिनाथ, गोसाईकुण्ड, दुधकुण्ड र आदि तीर्थको पनि तीर्थटन गर्ने परम्परा रहेको छ र समग्रमा आध्यात्मिक धार्मिक र दृष्टिले चतुर्मास अवधि ठुलो महत्त्व रहेको छ। त्यसकारणले गर्दाखेरि हामीले यी कुराहरूलाई विशेष ध्यान दिएर अगाडि बढ्नुपर्छ र यो अत्यन्त उपयुक्त समय, अत्यन्त राम्रो व्रत बस्नेहरूले ध्यान दिनुहोला। एकादशीको व्रत कसरी गर्ने, के गर्ने भनेर मैले तपाईँलाई बताइसकेको छु। एकादशीको दिनमा एकदमै भक्ति र श्रद्धा भावसँग भगवानको जप तप स्नान आदि आदि गर्नाले तपाईँलाई शुभै शुभ फलको प्राप्ति हुन्छ, भगवान विष्णुको कृपा मिल्छ। र यो दिनमा वृन्दाको पतिव्रत भङ्ग भएको, जलन्धर मारिएको कारणले विष्णुले वृन्दासित वत्स वेद द्वारा छल गरेको र जब सत्य कुरा चाल पाई तिनले चाहिँ विष्णुलाई श्राप दिएको दिन र त्यसै गरी वृन्दाले श्रापबाट विष्णुलाई पत्थर भएर उनी शालिग्रामका रूपमा परिवर्तन भए। विष्णुले आफूले गरेको गल्तीलाई स्वीकार गरे र त्यसै बेला उहाँ प्रकट भएर वृन्दासित भने, तिम्रो शरीर गण्डकी नदीका रूपमा रहनेछ तथा केश तुलसीका रूपमा पूजित हुनेछन्। तिमी सधैँ मेरो शिरमा सुशोभायमान रहनेछौ र यह एवं लक्ष्मी सरह मेरो निम्ति प्रिय रहनेछौ, तिमीलाई हरिप्रिय नामले चिनिनेछ भनेर भगवान विष्णुले त्यस दिनदेखि नै मान्यता रहेको र भन्ने कार्तिक शुक्ल एकादशीका दिन भगवान शालिग्राम र तुलसीको विवाह गराउने कन्यादानको फल प्राप्त हुने व्यक्तिलाई चाहिँ विष्णु भावनासँग विष्णु भगवानसँग सरह सम्बन्धता प्राप्ति हुन्छ। र 4 महिना अघि यसरी अर्थात् शुक्ल एकादशीकै दिनमा तपाईको घरमा रोपिएको तुलसीलाई हरिबोधनी एकादशीको दिनमा मठ सिँगारेर विशेष पूजा भगवान विष्णु भगवानका अर्का रूप पिपलसँग या विवाह गरिदिने परम्परा पनि रहिरहेको छ। र भोलिपल्ट एकादशीको दिन तुलसीको पूजन सँगसँगै चतुर्मास भरि विष्णुको प्रत्येक पूजामा गरिएका तुलसीका विर्सन गरिने हरिबोधनी एकादशीको दिनमा नेपालका विभिन्न धार्मिक स्थलहरूमा मेला लाग्ने गर्छन्। यस दिन सुनसरी, बराह क्षेत्र, काठमाडौँ, बुढानीलकण्ठ उपत्यका चार दिशामा रहेका चार नारायण मन्दिर, चगु नारायण र विङसङ नारायण र चङ्गु नारायण, शेष नारायण आदि विशेष मेला लाग्ने गर्दछन्। यसरी हामीले पूजा पाठहरू गरिसकेपछि सधैँ सधैँ भगवानको कृपा आशीर्वाद प्राप्ति हुन्छ। हिन्दू परम्परा धर्म र एक प्रमुख देवता हुन् ब्रह्मा। उनलाई ब्रह्माण्डको सृष्टिकर्ता मानिन्छ भने सर्वोत्तम भगवान ब्रह्माले दिएको देवी प्रबोधनी एकादशी या हरिबोधनी एकादशीको विवरणहरू ब्रह्माले भने, हे महान ऋषि, अब एकादशीको महत्त्व सुनाउनुहोस् र जसले पापहरूको नाश गर्छ, पुण्य मोक्ष प्रदान गर्छ, गङ्गाको महत्त्व पृथ्वीको महासागरसँग तीर्थसँग प्रवक्ता कार्तिक देव प्रबोधनी एकादशीसम्म मात्र रहन्छ। 1000 अश्वमेघ र अन्य 100 राजस्व योग्य गर्दा व्यक्तिलाई प्राप्त हुने फल हरिबोधनी एकादशीको व्रत गर्नाले मिल्छ भनेर बताइएको छ। र यसै गरी हरिबोधनीको दिशमा नारायणले भने, हे पिता, यो दिनमा एक पटक मात्र खाने, राति खाने या नखाने, दिनभरि उपवास बस्दा फाइदा हुन्छ, कृपया मलाई विस्तार रूपमा बताउनुहोस् भनेर बताउनुभयो। ब्रह्माजीले भन्नुभयो, हे छोरा, दिनमा एक पटक खानाले एक जन्मको पाप नष्ट हुन्छ, रातमा खानाले दुई जन्मको पाप नष्ट हुन्छ, दिनभरि उपवास बस्नाले 7 जन्मको पाप नष्ट हुन्छ र तीन लोकमा नभेटिएका वा नदेख्ने नसकिने कुराहरू हरिबोधनी एकादशीका दिनमा प्राप्त गर्न सकिन्छ। मेरु पर्वत र मन्दर र पर्वत जस्ता गम्भीर पापहरू पनि नष्ट हुन्छन् र धेरै जन्महरूमा गरिएका पापहरू पनि एकै क्षणमा खरानी भएर नष्ट भएर जान्छन्। जसले हरिबोधनी एकादशीको व्रत बस्छ, जसरी आगोमा सानो झिल्कोले क्षणभरमै कपासको ठुलो थुप्रोलाई जलाउन सक्छ। नियमअनुसार गरिएको सानो पुण्य कर्मले ठुलो परिणामहरू दिन्छ, तर नियम बिना धेरै काम गरे भने त्यसका कुनै पनि परिणामको फलको प्राप्ति हुँदैन। सन्देह नगर्नेहरू, नास्तिकहरू, वेदहरूको आलोचना गर्नेहरू, शास्त्रहरूलाई दूषित गर्नेहरू, सधैँ पाप र पुण्य काममा संलग्न हुनेहरू, कपटी ब्राह्मणहरू, क्षुद्र अभिचारीहरू गर्नेहरू र ब्राह्मणहरूलाई महिलासँग यौन सम्बन्ध राख्नेहरू सबै यी चण्डाल जस्तै हुन्, यी भूत प्रेत जस्तै हुन्। विधवा वा विवाहित ब्राह्मणहरू महिलाहरूसँग यौन सम्बन्ध राख्नेहरूलाई आफ्नो वंश नष्ट गर्दछन् र अभिचारी गर्ने पुरुषको सन्तान हुँदैन। उसको पूर्व जन्म सम्बन्धित सबै पुण्य कर्महरू नष्ट भएर जान्छन्। आफ्ना गुरु ब्राह्मणहरूलाई अहङ्कारी कुरा गर्नेहरू पनि धन सन्तानबाट वञ्चित हुन्छन्। भ्रष्टाचारमा लिप्त हुने चण्डाली स्त्रीहरूसँग यौन सम्बन्ध राख्ने, दुष्टहरूको पनि सेवा गर्ने र नीच मानिसहरूसँग सङ्गत गर्नेहरूको पाप हरिबोधनी एकादशीका दिनमा व्रत गर्नाले पापहरू यी सबै नष्ट भएर जान्छन् भनेर शास्त्र प्रमाण रहेको छ। जसले एकादशीको व्रत सङ्कल्प गर्दछ उनीहरूको 100 जन्मको पाप नष्ट हुन्छ। यसैले जसले रात जागरण गर्छ उनीहरूको 10,000 भावी पुस्ता स्वर्ग जान्छन्। नर्कको पीडाबाट मुक्त भएर सुखले सजिएका विष्णु लोक जान्छन्। ब्रह्माण्ड र ब्रह्महत्या र ब्रह्माण्ड हत्या जस्ता गम्भीर पापहरू पनि व्रतको प्रभावले नष्ट हुन्छन्। पवित्र स्थलहरूमा स्नान गर्नाले गाई, सुन, दान, भूमि आदि गरेर प्राप्त हुने लाभहरू एकादशीकै रातमा जागरण बसेर भजन कीर्तन गरेर भगवान विष्णुको मन्त्र जप गर्नेले प्राप्त गर्दछन् भनेर बताइएको छ। हे ऋषि, हरिबोधनी एकादशी व्रत बस्नेहरू मात्र यस संसारमा सफल हुन्छन्। ज्ञानी, तपस्वी, आत्मसंयमीहरू हुन्छन् मात्र अज्ञान र मोक्षको पनि प्राप्त गर्दछन् भनी भगवान विष्णुलाई अत्यन्तै प्रिय छन्। मुक्तिको ढोका खोलिन्छ, यसको सारको ज्ञान दिन्छन् र यस रात जग्गा रहँदा विचार, कर्म, वाणी तिनै प्रकारका पापहरू नष्ट हुन्छन् भनेर शास्त्रमा बताइएको छ। यस दिन स्नान दान गर्नाले तपस्या र भगवान विष्णुलाई प्रसन्न पार्ने योग्य अनन्त पुण्य फलको प्राप्ति गर्दछन्। एकादशीका दिन व्रतले बालकाल्य, युवा अवस्था र वृद्ध अवस्थामा गरेका सबै पापहरू नष्ट भएर जान्छन् र यस दिन दिनभर रातभर जग्गा बस्नु नै चन्द्रग्रहण सूर्यग्रहण समयमा स्नान गर्नुभन्दा 1000 गुणा फलको पुण्यदायीको फलको प्राप्ति हुन्छ। तुलनात्मक रूपमा यस दिन पुण्य व्यर्थ जाँदैन र यो व्रतले नमान्नेले आफ्ना अन्य पुण्यहरू पनि गुमाउँछन् भनेर शास्त्रमा बताइएको छ। र यसैले हे नारद, तपाईँले पनि यो व्रत निर्धारित विधि अनुसार गर्नुहोस् भनेर भगवान ब्रह्माले नारदलाई बताउनु भएको छ। कार्तिक महिनामा धर्मप्रति समर्पित भएर भोजन त्याग्नेहरूलाई चन्द्रयान व्रतको फल प्राप्ति हुन्छ। यस महिनामा भगवान शास्त्रमा उल्लेख गरिएका कथाहरू सुन्न जति प्रसन्न हुन्छन् दानबाट त्यति प्रसन्न हुँदैनन्। र यसै गरी कार्तिक महिनामा भगवान विष्णुको कथाको एक आधा श्लोक पनि पढ्ने, सुन्ने या वर्ण गर्नेहरूलाई 100 गाई दान गाई दान गरेको बराबरको फलको प्राप्ति अवश्य नै हुन्छ। र त्यसैले सबै कामहरू छोडेर पनि कार्तिक महिनामा मेरो अगाडि बसेर कथा पढ्ने या सुन्नेले भगवान विष्णुको कृपा प्राप्ति गर्छ भनेर भगवानका विष्णुका मुखबाट भनिएको छ भने यस महिनाको अरूको कल्याणका लागि हरिकथा सुनाउनेहरूले पनि आफ्नो सम्पूर्ण परिवारलाई एकै क्षणमा मुक्ति दिन्छन्। शास्त्रबाट कथाहरू सुन्ने वा सुनाउनेहरू 1000 10,000 योग्यको फल पाउँछन्। नियमित रूपमा हरिकथा सुन्नेहरूले 1000 गाई दान गरेको फल पाउँछन्। विष्णुको जागरण समयमा भगवानको कथा सुन्नेहरू 7 टापुमा सहित पृथ्वी दान गरेको फल पाउँछन् भन्ने कथा सुनेर आफ्ना क्षमता अनुसारको कथावाचकलाई चाहिँ दक्षिणा दिनेहरूलाई अनन्त निवास प्राप्त गर्दछन् भनेर बताइएको छ। राधेश्याम, हर हर महादेव। तपाईँलाई भिडियो कस्तो लाग्छ एकदमै बताउनुहोला। म विशेष गरेर अन्य जानकारीहरू फेरि लिएर आउनेछु। अहिलेको लागि यति नै। जय माताजी, जय श्री हनुमान। के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।